Hello guys, welcome back to my new short vlog. So guys, I am सत्र। आशा छ हजुर आरामै हुनुहुन्छ, स्वस्थ मस्त व्यस्त हुनुहुन्छ। म चाहिँ आज आएको छु आओमोरी केनको हिरोसाकी सी। हिरोसाकी सी चाहिँ एकदम स्याउ बगैँचाहरू अनि कृषि फार्महरू धेरै छन् है। यहाँ चाहिँ हाम्रो एउटा साउनीको घर पनि छ। अनि साउनीले चाहिँ हामीलाई बोलाउँछ कि हप्ताको एकचोटि यसो कामहरू भएको बेला। अनि त्यसपछि साउनीको घर वरिपरि चाहिँ यति राम्रो फुलहरू फुलेको छ होइन। यो फुलहरू देखेर चाहिँ मलाई चाहिँ लोभ लाग्यो कि म यतै बस्थ्यो कि क्या जस्तो लाग्थ्यो कि। मलाई फेरि हिमाल पहाड यो हरियाली वन जङ्गल नेचर भनेपछि म हुरुक्कै कि मलाई पहाड चढ्न मनपर्छ, हिउँ खेल्न मनपर्छ, खोला नालातिर डुल्न मनपर्छ है। अनि जापानीहरू चाहिँ एकदम सोकिन हुन्छ कि काम जाँदाखेरि पनि चिल्लो कार लिएर गएको हुन्छन् होइन, कारमा सरर चढेर आउँछन्। अनि त्यसपछि हामीलाई चाहिँ साउनीले कारमै लिएर जान्छन् बारीमा काम गर्ने फर्मसम्म। अनि त्यसपछि फर्किने बेला पनि फर्ममै कारमै राखेर ल्याउँछन्।
भिडियो गर्न भिडियो गर्न सक्छु म अहिले? सक्नुहुन्छ?
ठ्याक्कै बारीमा पुग्यो होइन, नेपालको झलझली याद आइरहेको के। सानोमा अब लेख बेसी गरेको, आमासँग काम गरेको होइन। अनि त्यसपछि अब हाम्रो नेपाल किन विकास नभएको होला भने आफूलाई सोचेँ होइन। जापान यति सानो ठाउँ छ होइन, यति टेक्निकल विकास गरेर आफ्नो देशलाई कति धेरै विकास गरिरहेको छ होइन। तर हाम्रो देश चाहिँ सबै घुसखोरी गर्ने नेताहरूले बिगारेको छ कि। यो ब्ल्याकबेरी चाहिँ रातो टाइपको हुन्छ है, अनि कालो हुन्छ पाकेपछि, त्यसपछि गुलियो अमिलो खट्टो तरिकाको टेस्ट हुन्छ। अनि म चाहिँ यसो घाम छेल्नलाई थाकेको थियो नि त, गर्मी थियो, पानी पनि खाँदै खान त, तर कस्तो एलेस तेलेस भएको थियो नि, म यसो छ्याल छेक्नलाई बसिरहेको थिएँ है। अनि यस्तो गाह्रो पनि भएको थियो मलाई। अनि घर हामीले 2 बजीतिर क्युके भयो। अनि बुढी साउनीले लिन आएको थियो कामबाट। अनि त्यसपछि आएर टक्क लगाएर ब्रेकफास्ट गरेँ। ब्रेकफास्ट भनेर चाहिँ टिफिन हिरोगुहान खाएँ। हिरोगुहानमा चाहिँ हामीले घरबाटै मोमो पकाएर ल्याएको थियौँ। अनि यो मोमोभित्र चाहिँ तपाईँको छ नि बफ हुन्छ, के अरे बफ भन्ने आएछ, सुँगुरको मासु हुन्छ। तपाईँहरू खानुहुन्न भने नखानु होला, किनकि यसले असर गर्छ तपाईँको फ्यामिलीलाई, मतलब देउता रिसाउँछ भन्छ नि त। हामीलाई साउनीले अनि आओमोरीको आँप पनि चखाएको थियो भनेर भन्दिनँ म। यो चाहिँ स्याउ गाई, स्याउ पनि चखाएको थियो। आओमोरी केन चाहिँ स्याउको लागि प्रसिद्ध ठाउँ हो भनेर तपाईँलाई थाहा होला जापानको। अनि त्यसपछि ठ्याक्क लगाएर छुट्टी हुने टाइम आयो है। ठ्याक्कै हात पनि रातो रातो भएको थियो मेरो। अनि हाम्रो साउनीले चाहिँ सबै लेखाजोखा गर्ने काम चाहिँ साउनीको आमाले गर्छ। अनि ठ्याक्क फर्किने बेला चाहिँ खुसी लाग्थ्यो मलाई। अब फर्किएँ, काम सक्यो, अब पैसा पाइने भयो, ओहो वाउ, ह्याप्पी मुमेन्ट थियो नि होइन। दिनभरि यस्तो थकानमा काम गरेर पैसा पाउने भएर म हाँस्दिएँ कि टक्क लगाएर कस्तो मजा आएर मजाले हाँसेँ म है। अनि त्यसपछि गाइज अरू केही छैन है, मेरो हालखबर सबै ठिक छ, तपाईँहरूको भन्नुहोस्। अनि साउनीले अनि माया लाग्यो होला नि त हाम्रो, अनि तरकारी पनि लैजा, तरकारी पनि थियो, खोर्सानीहरू फलाएको थियो, अनि लैजा अनि तरकारी खानुहुन्छ, दुई दुई दिनलाई पुग्छ तिमीहरूलाई भनेर भन्यो। अनि फेरि सुक्क छैन, घर आइपुगेर फेरि राति 5 बजे काम, 8 बजीदेखि काम थियो, 8 बजी काम गएँ। अनि छुट्टी भएको थियो मेरो कति बजे भनेपछि 10:30, 10:40मा छुट्टी भएको थियो। अनि सुत्नलाई 12 बजेको थियो होला सायद। अनि मेरो भ्लग कस्तो लाग्यो गाइज? मलाई त्यति धेरै राम्रोसँग बनाउनु चाहिँ आउँदैन, बिस्तारै सिक्दैछु म पनि होइन। पहिलाभन्दा त अलिकति आफूलाई प्रोग्रेस गर्दैछु कि। अनि यति थाकेको महसुस भएको थियो होइन। अनि त्यही पनि अब के गर्नु, गर्नै पऱ्यो। खुट्टा गलिरहेको थियो होइन, दुखिरहेको थियो, त्यही पनि केही छैन। अब यतिको त दुःख भएन भने भोलि के कसरी सुखमा हाँस्न पाइन्छ र भन्ने आफू आफूलाई होइन। त्यसपछि म घर फर्किएँ। अनि मेरो लागि चाहिँ अहिलेको साथी भनेको साइकल होइन, त्यसपछि मोबाइल, त्यसपछि आफ्नो छाया, त्यति हो। अनि गाइज कस्तो लाग्यो कमेन्ट गर्नु होइन त, मेरो भिडियो नराम्रो लागे पनि।